आज चाहिँ म हाम्रो बाजे बोजू घर आइपुगेको छु। मेरो बाजे बोजूको घर एकदमै पुरानो छ, तर यो घर जतिको दह्रो सायद हामीले बनाएको अहिलेको घर पनि दह्रो छैन। मेरो बाजे बोजूभन्दा बढी यो जति दह्रो छ यो घर त्यति नै दह्रो हुनुहुन्छ मेरो बाजे बोजूहरू। लगभग बोजू कति 92 पुग्नुभयो, बाजे लगभग लगभग 85 86तिरको हुनुहुन्छ, तर हामीभन्दा अहिले पनि तगडा हुनुहुन्छ, एकदमै दह्रो हुनुहुन्छ अहिलेसम्म। कुनै रोगसोग त्यस्तो भन्ने त्यो दीर्घ रोग भन्ने छैन। सो यो चाहिँ हाम्रो बाजेले चाहिँ त्यो बेला बनाएको घर, यो 10 इन्चे गाह्रो पिलर सहितको यो घर चाहिँ बाजेले आफैले इँटाहरू उद्योग इँटा भट्टी खनेर बनाएर आफैले बनाएको इँटाले बनाएको घर अरे यो चाहिँ। त्यो बेला यो ठाउँमा चाहिँ यो के भन्छ पक्की घर थिएन अरे। अनि यो चाहिँ हाम्रो टिनाको छाप्रो जस्तो छ, तर त्यो चाहिँ किचन हो। यहाँ चाहिँ हाम्रो राईहरूको विशेष गरी तिन चुला, हाम्रो चाहिँ विशेष गरी हाम्रो पितृहरूलाई पुज्ने ठाउँ, हामीले भगवान् मान्ने ठाउँ भनेको हाम्रो चुला छ।
चुला।
यो चुला घरमा चाहिँ लगभग बाहिरको मान्छेहरू पस्न पाउँदैन हामी बाहेक। अनि यो भयो गाईहरूलाई बान्ने गोठ यो चाहिँ। अनि यो माथि चाहिँ बस्न पनि मिल्छ, अनि मुनि चाहिँ गाईहरू बान्ने। त्यसपछि यहाँ फलाइचा बनाउनु भएको रहेछ, टक्क यहाँनिर बस्ने, शीतलमा यहाँनिर टक्क बसेर बुढाबुढीले आनन्द, एकदम मजाको ठाउँ छ। यो बोट बिरुवाले गर्दाखेरि शीतल पनि दिने आनन्दको ठाउँ छ। अनि यता भयो खेत, यता धान सान लगाउनु भएको छ। हाम्रो बोजू पनि आउँदै। पिपी नमस्ते।
नमस्ते बाबु,
लु
नमस्ते पिपी।
नमस्ते नमस्ते नमस्ते।
धान पो काट्दै हुनुहुन्छ हामी चाहिँ।
हजुर के
ए हजुर हजुर हजुर,
धान सदाको हिप सलामगे।
लु पिपी तपाईँ पो उता यता।
हजुर फेरि हजुर मेरो तिन ठाउँ हिप त आफ्ना माता है दाजु कुरा बुढी गेलको भयो।
अनि यो घर देखाइहाल्यो होइन। अनि उहाँ चाहिँ बोजू पिपी पर्नुहुन्छ, हाम्रो सोलु टुरेको पिपी हुनुहुन्छ। पिपी चाहिँ धान काटेर आउनु भएको रहेछ। यो भिडियो बनाउँदैछु, किरण भाइलाई पनि पठाइदिन्छु म।
ए हुन्छ हुन्छ।
अनि गर्मी छ पिपी, सकिँदैन तराईमा काम गर्न, हामी पहाडबाट आएको मान्छेलाई गाह्रो हुन्छ।
त्यही त गर्मीले गर्नु बाबु हो नि गर्मी। हजुर
तर एक वर्ष दुई वर्ष त्यसपछि त बानी हुन्छ, घामले पनि चिन्छ हामीलाई।
त्यही त के काकी गर्मीले म त एकछिनै मात्र।
त्यसपछि चाहिँ हो नि। एक्लै हुनुहुन्छ पिपी?
बाबुहरू छन् छोडेर आएको म चाहिँ।
ए ओके। घर सर यस्तै थियो, यहाँ एकान्त छ, आनन्दको छ।
यो सबै बाजेकै हो है। फेरि यो
भेट्नु पनि आउनु भएको
हजुर होइन, म एकछिन हजुरलाई काममा आएको थिएँ, धान पनि हेरौँ, अब कहिले काट्ने के भनेर सल्लाह पनि गर्नु आएको।
बाटो पनि यहाँ बनाउनु भएको जुन बाटोहरू छ नि, यो चाहिँ सबै हाम्रो बाजेकै हो। अनि हाम्रो बाजेले चाहिँ क्या अब आफ्नो बारीमै बाटो बनाउनु भएको छ कि।
अब यहाँ हप्ता दिन पछाडि काट्ने भन्नुहुन्छ बाजेले,
अनि यो वरिपरि रुखहरू छ, यति धेरै स्थल हुन्छ यहाँ चाहिँ होइन।
आउनु पर्ला नि।
यो सबै आँपको बोटहरू हो। अनि यो आँपको बोटभित्र चाहिँ एउटै मात्रै घर छ, त्यो पनि हाम्रो बाजे बोजूको।
हजुर
अनि म चाहिँ कहिलेकाहीँ आएर यहाँनिर भिडियोहरू
हजुर हजुर
म त आएको के म त को चिन्दिनँ कि फेरि आएकै
बनाइरहेको हुन्छु। अनि आज चाहिँ म मेरो बुढासँगै आएर हामी यहाँनिर
हजुर
के।
केही भिडियोहरू क्लिक गर्दैछौँ।
अनि आएकै चिन्नु बाबु कि बुवा कि माइहरू कि बाबु
केही भन्नु छ अन्त्यमा? धेरै भइसक्यो भिडियो।
हजुर।
म त्यो चाहिँ
ल अब यस्तो त्यस्तै हो। ए हाम्रो बाजेको ट्र्याक्टर पनि देखाइदियो यार।
ट्र्याक्टर, हाम्रो बाजेले ट्र्याक्टर।
यो ट्र्याक्टरको कथा छ नि फेरि। यो ट्र्याक्टरको कथा चाहिँ के हो भने, अब राँगार जोत्न नसकेपछि चाहिँ के गर्ने भने चाहिँ राँगार जोत्न नसक्ने, राँगार जोत्ने मान्छे नभएर चाहिँ ट्र्याक्टर किन्नुभएको थियो। ट्र्याक्टर भनेको धेरै अगाडि किन्नुभएको, अहिलेसम्म त्यसले नै खेती गर्नुहुन्छ, खेताला पाउँदैन। अब यहाँ चाहिँ तराईमा चाहिँ अब सबै कुराहरू आइसक्यो नि त, भोलि धान काट्ने पनि मेसिन आइसकेछ, जोत्ने सोत्ने यहाँ इधर उधर सब भइसक्यो, यस्तै त्यस्तै हो। ल
अनि यो ट्र्याक्टर किन्दा चाहिँ एउटा बाइक फ्री थियो अरे। अनि हाम्रो बाजेले चाहिँ नलिनु भएको अरे क्या,
नलिएको। यो ट्र्याक्टर किन्दाखेरि बाइक बम्पर उपहारमा आएको, तर ट्र्याक्टर उता लैजा मेरो गाडी उता दिए भनेर
नलिनु भएको बाइकको
बाइक चाहिँ छोडेर आएको अरे।
पैसा परेको मात्रै लिने भनेर चाहिँ लिनुभएको। हाम्रो बाजे चाहिँ त्यस्तो हुनुहुन्छ।
लु अब हामी पनि जाउँ। यस्तै छ आजको ब्लग।
बाबु भेट्नु।
यो चाहिँ हाम्रो बाजेको घर, मेरो बाजेको घर हो। यो चाहिँ उहिलेको जमानामा बनाउनु भएको यो घर। यो घर बनाउँदाखेरि यो एरियामा कसैको नि पक्की घर थिएन अरे।
मामा बाबु सन्चै छन्?
ठिकै हुनुहुन्छ मामा चाहिँ बिरामी हुनुहुन्छ।
ए के दुख्ने गरे मामाको?
मामाको प्रेसर, ब्लड प्रेसर भएको।
हो नि खै के के
के के आइसक्नुभयो? ल ल है, झापामा चाहिँ सुनै सुन फलाएको छ हेर्नुहोस् त, पैयालै।
अस्तिको यो झरीले थोरै यहाँ चाहिँ बिगारेछ। ल सुनै सुन्ने रहेछ। ल झापामा सुन फल्छ भनेको यही होला। लगभग लगभग धान पाकिसकेको छ, अब काट्न मात्र बाँकी रहेछ। ल हेर्नुहोस् त कति छ धानै धान, सबतिर धानै धान। ल हाम्रो बाजेको गोठ, यहाँनिर गाईहरू टक्क पाल्नुहुन्छ। यो टहरा यता त खेत भइहाल्यो होइन। अनि हाम्रो बाजेको किचन यहाँनिर छ होइन, कुखुरा खोर। यो गाउँघरमा चाहिँ पहिला भर्याङ हुन्थ्यो, अहिले चाहिँ यस्तो भर्याङ हुन्छ। अहिले पनि यो दर्न दर चाहिँ सबै सखुवाको हो होइन। अनि यो पक्की घर चाहिँ यहाँ छ है। एकदम यो ठाउँमा पहिलोचोटि पक्की घर बनाउने चाहिँ हाम्रो बाजेले यो आफैले इँटा बनाएर, इँटा उद्योग खोलेर आफैले इँटा उत्पादन गरेर बनाएको घर हो यो। 10 इन्चे गाह्रो यहाँनिर यस्तो छ।
हाम्रो पनि मेसिनले लगाऊँ न हौ दिदी,
यहाँनिर चाहिँ घर बेटी जहाँ अब 2 कट्ठा 3 कट्ठा।
भनसुन गरेर के त्यो आखिरमा एकैचोटि हुने रहेछ, धान लगेर जान मिलिहाल्यो।
अनि यहाँनिर हाम्रो चाहिँ
पछि थेसर लाउनु पनि मान्छे नै चाहिन्छ।
यो हाम्रो चाहिँ चुला, यो हाम्रो बाजेको चुला।
मेरो बाजेको जुत्ता लाएर जाँदैन कुटेर।
यो अलिकति अँध्यारो भयो होइन। यो चाहिँ किचन है हाम्रो बाजेको। ल
बाजेको होइन हाम्रो मूल घर।
हाम्रो घर, मूल घर, यो पनि घर, यहाँनिर घर, यहाँ पनि घर।
यहाँनिर मेवा कति फलेको।
मेरो बाइक, मेरो त नभनौँ है भेनाको। यहाँ बोजू धान छिर्दै हुनुहुन्छ। हाम्रो बाजेको ट्र्याक्टर, बाजे माथि पुगेर काम सुरु गरिसक्यो हाम्रो बाजेले क्या। अनि हाम्रो बाजेको गाईहरू यहाँनिर एउटा दुईवटा तिनवटा गाई छ टक्क। अनि यता सुन फलाएको छ हाम्रो बाजेले, सुनै सुन यहाँनिर।
सुन सुन त हो नि।
अनि यता छ हाम्रो डल्ली माया। अनि चट्ट यो मेवा सेवा पन्छ यहाँ है।
पिपीले पिपीलाई देखाउनु न, पिपी हेरेको हेरेकै भयो।
हाम्रो बाजेको घरमा मेवा पिपी यहाँ हुनुहुन्छ। यता चाहिँ गाईहरू भइहाल्यो। बिचरा राम्रो बोजू 95।
लेखौँ लु हौ म गरे
हजुर पिपी,
लुन्छ।
हजुर यहाँनिर तपाईँलाई म भिडियो खिच्दैछु। अब तपाईँको भिडियो
अस्ति पनि लग्यो, कस्तो भयो त?
राम्रो भयो।
मैले खिचेको
यो देलमीले खिचेको।
फोटो ल्याउनु नि।
फोटो लिएर आऊ तिमीले।
फोटो ल्याउनु बनाइदिनु पर्दैन, बनाइदिनु पिपीको फोटो, खिच्दिनु फोटो पिपी
ल है फोटो खिचिदिउँ, फोटो खिचिदिन्छु ल पिपी, फोटो खिचेँ फोटो
खिच्दिनु। ल
ल
पिपी, तर देलमीको फोटो खिचिदिन्छु म।
भन्दा मै जेठो भन्थेँ।
8 वर्ष जेठो होइन के के भन्दा
अनि अस्ति मैले लाबर ल्याइदिएको थिएँ त, खोइ कपाल बान्ने।
ए त्यो लाबरहरू कहाँ गयो गयो खै,
हरायो पिपीको।
हरायो।
पिपीको त्यो अब एकदम सोच्न सक्ने क्षमतै कम हुँदै गइरहेछ नि त, त्यही भएर हो।
पिपी कति राम्रो देखिरहेछ हेर्नु त।
राम्रो राम्रो छन्।
ल हामी त साँच्चै भने कति कडा होइन,
अँ
हामी त तपाईँ जति बाँधिनौँ पिपी।
बाँच्दैन।
अनि आँखा चाहिँ कमजोर छ।
काम गर्नु सक्दिनँ, यसो अलिअलि गऱ्यो खायो त्यो त्यति हो।
हामी तै झन् तपाईँसँग काम गर्नै सक्दिनौँ।
तिम्रो त अलि बेला छ नि त अझै।
ल होइन, बुढी पनि चम्किलो चम्किलो देख्दैछु त।
हो छोरा, तनी ठिकै छन् त नि।
म कति राम्रो देखिरहेको छु त।
चस्मा लाउ त।
राम्रो, सबैभन्दा राम्रो।
चस्मा लाउँदा झन् राम्रो।
ल परालमा सुत्नुको बेग्लै मजा छ। ल अब बोजूसँग नि मेरो यो अन्तिम भिडियो होला सायद, अब भेट हुँदैन बोजूसँग धेरै वर्ष पछाडि।
जान्छ अब विदेश।
ऊ त्यहाँ बाजे चाहिँ गाईहरूलाई घाँस हाल्दै हुनुहुन्छ।
बाबु लानु? ए बाबु लाने,
बाजे एकछिन बस्नुहुन्न, काम गरेको गरे गर्नुहुन्छ।
तिमी पनि जान्छौ कि?
म त अलिक पछि जान्छु नि।
यसरी माया गरेको बाजेले।
ल हो, आउँछु बारीको दिन पुग्छु होला।
बुढो बवाल काम गर्नुहुन्छ हाम्रो बाजे। हाम्रो बुढो चाहिँ एक्स आर्मी हो, ब्रिटिस आर्मी, तर हाम्रो बुढो कडा छन्। ल पापा त गाउँै हुनुहुन्छ।
पापा चाहिँ म कति त मेम्नी के गर्नु?
पापा त नेता, गाउँपालिकाको अध्यक्ष।
अब यता बस्नु पाउँदैन,
आउँछन्, पछि आउँछन्।
आउँछ ए तिमीहरूमा मधेसमै छौ होइन?
अब आउँछन्।
कहाँ बजारमा?
अँ बजारमा अस्ति गएको होइन त पिपी, अनि मेरो घर माइला घर गएको होइन।
बिर्सिहाल्यो।
जाउँ आज,
अब जानु नि यहाँ फेरि यसो
अब मेसिन लगाइसक्ने, धान सिद्धाउने नि जाने उता भद्रपुर।
त्यसले चिचीलाई खुरुरु कुद्दै जा भन्छन् होला।
ल अब चाहिँ लगभग लगभग जाने बेला भयो। यहाँ हेलो हेलो गाई गोरुहरू,
जाने बेला भएन, एकछिन जाउँ न धान हेरेर जाउँ त। आउनु त यो ब्याग होइन, आउनु एकछिन, कहाँ रोकिराख्नु बुढो?
यति चाहिँ लिएर जाने हो कि बाइक लिएर? म चाहिँ बाइक लिएर आउँछु है,
होइन, म ब्याग त्यहीँ छोडेको छु नि त।
लगेर जाउँ त ब्याग, अनि ब्याग लगेर जाऊ, सुन चाँदी पैसाहरू हुनसक्छ।
पिपी लु हामी गयौँ।
ल अस्ति मेरो बुढियाले रोपेको धान अस्ति बर्खामा मजाले फलेर चाहिँ फल्न चाहिँ, तर छेउछेउ लडेछ, यतातिर लडेछ।
आमा दाल पनि क्या फलेछ हौ।
दाल पनि फल्यो भन्दै खुसी हुँदैछ त्यहाँनिर।
यहाँ आउनु न, हेर्नु, यहाँ आउनु न।
बुढो मान्छे खेत हिँडे काममा, अब टक्क डोको बोको टुइँ टुइँ बाजे कडा यार, यत्तिको कडा त हाम्रो बाजे जस्तो कोही छैन। लगभग बुढा लाउरे हुन्, पेन्सन आउँछ अर्धा कट्टी, तर पैसा लिँदैनन्, स्यालेरी लिँदैनन् भनौँ न। ऊ हिँडे बुढा खेततिर। ल धान अब यस्तो छन्। अब हामी यत्तिको जति काम गर्न सक्दैनौँ बाजे जतिको। मैले जुम गरेर तानिरहेको छु है यो चाहिँ। ऊ बुढा टक्क ढोको हातमा बोकेर, कचिया बोकेर सुइँ कडा बुढा यार।
त्यो दाल त काटिहाल्नु पर्छ, सबै
ल हेर्नुहोस् है हाम्रो धानहरू मजाले पाकेछ। के अरे
दाल त पाकिसकेछ क्या, पुरा खरिएछ क्या, काट्ने बेला भएछ।
यो के दाल अरे यो?
यो कालो दाल, पहेँलो दाल, यो यस्तो दाले
ए अँ ल धन्यवाद छ, ल राम्रो गऱ्यौ।
धुँदा खाने।
गरी खान्छौ कि क्या हो?
यो काट्ने बेला भइसकेछ हौ, काट्ने बेला भइसकेछ क्या। कस्तो राम्रो हेर्नु त, कति फलेको छ।
गरी खान्छौ क्या? गरी खान्छौ कि क्या हो? गरी खान्छौ कि क्या?
फलेको छ हेर्नु त, तर सबै फुटिसकेछ हौ म त।
सो म चाहिँ बुढीले रोपेको धान हेर्न आएको, कमिलाले टोको अरे, अनि दाल पनि रोपेको रहेछ यसले।
तर दाल काट्ने बेला भइसक्यो, मलाई कस्तो टेन्सन भयो दाल झरेर।
जे होस् अब अलिअलि आश पलाउँदै आयो, अलिअलि गरी खान्छ कि जस्तो लाग्दैछ, किनकि धान सान रोप्यो होइन। रिस मात्रै कडा हो,
यस्तो राम्रो दाल फलेको छ मैले रोपेको।
रिस मात्रै कडा हो,
दाल पनि कस्तो राम्रो फलेको छ हौ,
तर रिस कडा भएअनुसार धान पनि कडाइ फलेछ, दाल पनि कडाइ फलेछ।
कडै फलेको छ दाल।
अब यो काट्नु पर्नेछ। अनि जे होस्
दाल चाहिँ उयो भइसकेछ क्या, मलाई दाल काट्नु मन परिसक्यो।
लु मन परिसक्यो, लु ल्याउनु त कच्चे लिएर आउँ, लिएर आउँ, लिएर आउँ त कच्चिया।
ऊ हेर्नु त, यी काटिराखेर जाउँ कि क्या बुढो?
लु होस् यत्रो चाहिँ म काट्दिनँ, फुटोस् न त, फुट्छ त्यहीँ उम्रिन्छ, फेरि पाक्छ फल्छ।
यहाँ आउनु न, सबै फुट्नु थालिसकेछ।
लु जमा अब ल पर्सि आउने हो क्या, पर्सि भोलि गर।
काटिहाल्नुपर्छ यो धान चाहिँ, यो दाल चाहिँ। मलाई धान त टेन्सन भएन कि, धान त बरु अलिक टाइम छ अझै।
अँ ल है ल है ल, म त हिँडिहाल्छु। तिमीहरू यो भात खाने, तिमीहरू यो गर्ने, म त खाँदिनँ पनि भात, काम पनि गर्दिनँ, भात पनि खाँदिनँ।
7 केजी 8 केजीसम्म फल्यो भने पनि हुन्छ त, आधी केजी बिउ रोप्यो। यहाँको त सबै बोजूले काट्दैछन् हौ, थाहा नपाएर, आँखा नदेखेर नि दाल।
बुढियाले बिचरा बोजू। ल यस्तै छ आजको भ्लग सकियो। कति आनन्द छ ल हेर्नुहोस् त। वास्तवमा हामी यति राम्रो ठाउँ छोडेर गइयो कि अति शीतल छ, टक्क यसो खायो पुक्लुक लडो टक्क
तर मेरो धान चाहिँ बब्बाल फलेछ,
ल खुसी, धान फल्यो रे, धान मजाले फल्यो रे, खुसी भयो।
क्या खुसी लाग्यो कसम। नत्र भने अरू बेला 27-28 मन फल्ने, पोहोर पनि 32 मन जति फलेको थियो होइन। अनि मैले जब खेती, मलाई खेतीले फाप्छ क्या,
तिमी गर्दै गर्दैनौ,
योचोटि चाहिँ यस्तो राम्रो फलेको छ।
तिमीलाई रिस उठ्यो भने रोपेको गा पनि उखालेर फालिदिन्छौ, अनि के खेती गर्छ?
त्यो त स्वाभाविक हो नि होइन, रिस उठिहाल्छ नि त्यसले त।
अब यस्ता रिसले त कहाँ गरी खान्छौ त। तर दाल फलाएछ।
दाल पनि किन्नु पर्दैन नि त अलिक समय, जे भए पनि।
ल ठिक छ बुढिया, अब तिमीले गरी खान्छौ। अब यो गरेर खायौ भने यी सबै तिम्रै हो, यो देखे जति सबै यो सबै तिम्रै हो। गरेर खाएनौ भने चाहिँ त्यहाँ त्यस्तै हो, सडकमा बसेर कालो चस्मा लगाएर गीत गाउँदै बस्ने हो।
तर कहिले काट्नु भयो
ल लु जाऊ, ल यति हो। ल राम्रै रहेछ धान चाहिँ, यता चाहिँ लड्याङ लुडुङ लडेछ अस्तिको पानीले।
दाल चाहिँ काटेर कुटिहाल्नुपर्छ,
लु यस्तै छ, अब सकियो आजको भ्लग सब। यतातिर त झिरिप बनाइदिएछ। यहाँ हाम्रो पनि लगभग 7-8 7 कट्ठा जति छ। यो काट्नलाई झ्याउ हुन्छ, तर मेसिन लगाउने अरे बाजेले योचोटि चाहिँ।
तर वर्षभरि पुग्छ नि त।
एक वर्ष त ठ्याक्कै पुग्छ।
हामीलाई।
ल ल अब बाइक चढाएर यत्रो दिन कुदेको अब 3 दिन पछाडि निकाल्नुपर्छ। ल बस
3 दिनपछि चाहिँ यस्तो खतरामा दाल, यो दाल चाहिँ एक दिन दुई दिन सुकाउने झाँटिहाल्ने क्या।
यो, ल बस बस छिटो ढिलो हुन्छ।
म यस्तो दाल देखेर चाहिँ खुसी लाग्यो क्या।
ल thank you so much सबैजनालाई मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल मेरो दाजुभाइहरू दिदीबहिनीहरू,
मेरो पनि ल सुजु भ्लग,
ल बस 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 बस
मेरो लागि पनि गरिदिनु ल सुजु भ्लग।
ल।
Bye bye.